Welcome to guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ हामी ट्याक्क बिहान उठेर अब उताको काम गर्नु छ। आज चाहिँ उता घर पछाडि यता साइडमा त्यो थोरै फोहोर फाल्नु छ, अनि त्यो राम्रोसँग पाट्नु हो, माटो साटो हाल्नु हो, त्यहाँ थोरै काम गर्नु छ। र अस्ति चाहिँ सब काम भ्याएर एकदम हात सात दुखिरहेको थियो, त्यतिखेर चाहिँ लास्टै काम गऱ्यो। अनि अहिले चाहिँ अब चाहिँ म ट्याक्कै एक्सर्साइज गरेर अहिले बिहानको ट्याक्क 5-6 बजिन थाल्यो होला। अब एक्सर्साइज सेक्सर्साइज गरेर काम गर्ने हो। अनि त्यसपछि अस्तिको काम चाहिँ हेर्नु कस्तो छ होइन, काम चाहिँ बवाल गरेको थिएँ नि। अहिले चाहिँ यस्तो भयो, यो कुलो सब माटो हटाएर उहीँसम्म सब भ्याएको छौँ। अहिले चाहिँ ट्याक्क सब कति राम्रो देखियो, यहाँ सफा गर्नु बाँकी नै छ। अनि त्यसपछि अब चाहिँ म ट्याक्क एक्सर्साइज गरेर, अनि एक्सर्साइज गरेपछि फेरि उता पछाडिको काम गर्नु छ। यहाँको ट्याक्क यो सबै माटोहरू मिलाएर यहाँ चाहिँ यस्तो छ, यसलाई एकदम चिटिक्क पालेर ट्याक्क माटो साटो हालेर सब रेडी गर्ने हो। यहाँ चाहिँ मकैहरू छन्, उता उता पनि मकैहरू रोपेको छन्। अहिले चाहिँ ट्याक्क अब म एक्सर्साइज गर्न जान्छु। त्यसपछि फेरि अहिले घाम लाग्छ, घाम लागेपछि फेरि काम गर्न सकिन्न कि। अनि त्यही भएर ट्याक्क घाम नलाग्नुभन्दा अगाडि नै त्यो अलि चाँडै नै भ्याउने हात चाहिँ त्यो चाहिँ छोड्यो, त्यो हल्का हल्का मिलाएर माटो साटो हालेर ट्याक्क गराउने हो। र अहिले चाहिँ अब एक्सर्साइज गर्छु गाइस, त्यसपछि चाहिँ काम गरौँला अनि हेरौँला। अनि अरूभन्दा पनि यो फुल भिडियो हेर्न नबिर्सिनु होला, फुल भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ ट्याक्क एक्सर्साइज सेक्सर्साइज भइयो, एक्सर्साइज सेक्सर्साइज गरेर अब भइसक्यो। अब चाहिँ काम गर्नलाई सुरु गर्छु एकछिनपछि। त्यसपछि काम गरेको हेर्दै गरौँ ल गाइज। एक्सर्साइज चाहिँ नर्मल हान्छु कि मैले, फेरि त्यस्तो गाडा खाला नि हाल्दैन होइन। त्यही माथि फेरि अब जिम गएपछि फेरि पछिसम्म चाहिँ गर्नु पऱ्यो, नगरेपछि हानि हुन्छ। त्यही भएर मैले चाहिँ सिम्पल गर्छु, सिम्पल गरेर ट्याक्क ज्यानलाई हल्का फिट मात्रै राख्छु, त्यति हो। अनि बल चाहिँ खेल्न पाएन यहाँ आएपछि फेरि सर आफ्नो काममा जाने रहेछ, त्यही भएर फुटबल चाहिँ खेल्न पाएको छैन। साँझबाट चाहिँ आफू भए पनि रनिङ गर्न फुटबल लिएर थोरै थोरै पनि प्र्याक्टिस गर्न जान्छु गाइस। अहिले चाहिँ यति, अहिले अब चाहिँ काम गर्न सुरु गर्छौँ हामीले।
अब चाहिँ म अघि हामी बिहानको काम भ्याएर अहिले चाहिँ अब झ्याक्रा काट्न जाँदैछु तरकारीको लागि टक्क होइन, झ्याक्रा काट्न जाँदैछौँ गाइस। हाम्रो चाहिँ उता घोला छ, अनि त्यसमा चाहिँ हाम्रो जाबुनो छ कि, अनि त्यही काट्ने। हेर्नु हामीले गरेको काम चाहिँ बिहानको चाहिँ बहुत मेहनत लाग्यो, पाटेर यस्तो यस्तो गराएको। यो चाहिँ मकै भयो, यो फुल भयो, पछि फल्छ। यहाँ चाहिँ तरकारीहरू पनि लाउने रे, त्यसपछि तरकारीहरूसँग फुलहरू पनि लाउने भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि भर्खर मैले गरेको काम हेर्नु कस्तो, यहाँ चाहिँ ट्याक्क मैले यो करेला हो हाम्रो बाटामा फल्यो, यहाँ बिउ फालिदिनु भयो होला मम्मीले। अन्त ढुङ्गाहरूमा पनि फलिरह। अनि त्यहाँ चाहिँ घिराम्लाको लागि अनि हल्का झ्याक्रा चाहियो, त्यही भएर झ्याक्रा ल्याउन जाँदैछु म चाहिँ। अहिले चाहिँ ट्याक्क अब अघि चाहिँ कामसाम भ्याएर अब अहिले चाहिँ अब झ्याक्रा ल्याएर त्यसपछि बल्ल काम भ्याइन्छ मेरो आजको चाहिँ। त्यसपछि हामी अब उतातिर हाम्रो गाउँहरू पनि अब राम्रो छ हेर्नु। यो यता गोठहरू भयो, मकैहरू सबको हुन्छ है। यहाँ रुख भयो, घरहरू पनि हुनुहुन्छ, त्यो त अब हाम्रो घर भइहाल्यो। उता सब राम्रो छ भ्यू, मकैहरू पनि एकदम राम्रो राम्रो छ गाइस। यो चाहिँ हाम्रो पिच त गएको, तर हल्का सानो बाटो गएको, पछि बढाउने होला। अहिले चाहिँ झ्याक्रा काट्न जाँदैछौँ टक्क उहीँ गएर। ल हेर्नु गाइस, यो चाहिँ हाम्रो ट्याक्क जग्गा जमिन भइहाल्यो। यो चाहिँ हाम्रो खेतहरू हो, यो चाहिँ सबै यहाँदेखि उहाँसम्मको, यो त अरू अरूको भइहाल्यो। घाम पनि कस्तो दामी लाहा है। यो चाहिँ हाम्रो ट्याक्क गाउँ हेर्नु, गाउँ यस्तो छ। ऊ पहिला पढेको म स्कुल त्यो भइहाल्यो। अहिले चाहिँ म टक्क खेतमा आइसकेको छु। हाम्रो जाबुनो त ऊ यो पनि हो, तर यो पनि हो। यो चाहिँ ठुलो छ, त्यही भएर म चाहिँ सानोमा चढ्छु। फेरि नचढेको नि कति भइसक्यो, पोखरा बस्दा नि चढेको थिएन नि त, त्यही भएर पोखरा बस्दा अब रुखमा चढ्ने कुरो भएन, पढ्नु पऱ्यो होस्टेलमा भइसकेपछि। त्यही भएर अहिले चाहिँ ट्याक्कै हाम्रो यो उसमा चाहिँ म चढेर झ्याक्रा स्याक्रा काट्छु। त्यसपछि बल्ल हामी घर जान्छौँ। अनि त्यहाँ लगाइदिनु हो, एक दुईवटा लाएर त्यसपछि बल्ल म फ्री हुन्छु। अहिले ट्याक्कै झ्याक्रा स्याक्रा काटेर यो हातमा बोकेर ट्याक्क म चाहिँ घरतिर जान थालेँ। अनि त्यसपछि त्यहाँ गएर लाउन ह रुखमा त म फेरि चप्पल लाएर नि चढ्छु कि किन फेरि खुट्टालाई अब चप्पल नखोलिकन चढ्नै मन लाग्छ कि फेरि चप्पल खोलेपछि कस्तो कस्तो लाग्छ, त्यही भएर चप्पल नखोलिकन चाहिँ चढ्छु म चाहिँ। अहिले त्यही पनि सानो भएर हो, मलाई चढ्न त त्यति खासै आउन्न, सानो सानो रुखमा चढ्न आउँछ। अब चाहिँ ट्याक्क वहाँ लगेर राखिदिन्छु र खनेर राखिदिन्छु गाइस। त्यसपछि चाहिँ बल्ल अनि फल्यो भने त आफैलाई खानु हुन्छ, घरको तरकारी खानु, अब बजारको तरकारी खानु हुँदैन, अब केमिकल हुन्छ। यहाँ त अब आफ्नै अर्ग्यानिक तरकारी भएपछि त शरीरलाई हेल्दी पनि भयो र फुर्तिलो पनि हुन्छ ट्याक्क होइन। अब त्यही भएर अब चाहिँ म यो लगेर त्यहाँ गाडिदिन्छु।
ल गाइज, आजको काम चाहिँ हाम्रो भ्याइयो है, काम भ्याइयो है। अहिले चाहिँ मैले यस्तै लगाइदिएँ। यो चाहिँ बढ्दासम्मको लागि हो। त्यही भएर यो चाहिँ हाम्रो कबिली हेर्नु कत्रो भए सब फलेको छ है। भैँसी, यो हाम्रो पारो हो होइन। अहिले चाहिँ सब काम साम भ्यायौँ। अब चाहिँ ट्याक्क फ्रेस भएर ट्याक्क पछि खानासाना खाएर सुत्नु। है, यो चाहिँ हाम्रो करेला भयो, बारीमा फल्यो होइन। अहिले ट्याक्क काम साम भ्याएर सब चिज भ्याएर फ्री भएर बसेको छु गाइस। अब आज माया चाहिँ गर्नु नबिर्सिनु होला होइन। यति भन्दै सब्सक्राइब चाहिँ गर्नु होला, अनि च्यानललाई सब्सक्राइब लाइक चाहिँ गर्नु नबिर्सिनु होला। यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त, जय नेपाल।